थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको बिहान 9 बजेको बुलेटिनमा ईश्वरी अधिकारीसँगै बोमलाल गिरीको नमस्कार।
यो बुलेटिन थाहा संचार नेटवर्कमा आबद्ध देशका विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
सुरुमा मुख्य समाचारका शीर्षकहरू।
भट्टराईले पार्टी परित्याग गरेपछि एकीकृत नेकपा माओवादी आन्तरिक छलफलमा आजै बस्ने केन्द्रीय समिति बैठकले रणनीति तय गर्ने सचिव अनन्तको भनाई।
36औं विश्व पर्यटन दिवसका अवसरमा आज काठमाडौँमा विभिन्न कार्यक्रम। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी इन्द्र जात्रा पर्व मनाइँदै।
सार्वजनिक गाडी चढ्न र सरकारले लागू गरेको जोर बिजोर प्रणाली कार्यान्वयन गर्न निगमको आग्रह। आजदेखि देशभर सवारी साधनमा जोर बिजोर प्रणाली लागू।
मक्काको भागदौडमा 225 इन्डोनेसियाली बेपत्ता। भागदौड हुँदा 769 जनाको मृत्यु भएको पुष्टि।
र राष्ट्रिय लिग फुटबलमा आज झापा र नेपाल पुलिस तथा थ्री स्टार र सुदूरपश्चिमबीच प्रतिस्पर्धा हुने।
समाचार अब विस्तारमा। वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले पार्टी परित्यागको घोषणा गरेपछि एकीकृत नेकपा माओवादी आन्तरिक छलफलमा जुटेको छ। भट्टराईको बहिर्गमनपछि थप छलफल गर्न एकीकृत माओवादीको स्थायी समिति बैठक अहिले बसिरहेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास लाजिमपाटमा बसेको बैठक सकिएपछि आजै केन्द्रीय समिति बैठक बस्दैछ। बिहान 11 बजेपछि पार्टी कार्यालय पेरिस डाँडामा बस्ने बैठकले भट्टराईको बहिर्गमनपछिको अवस्थाको मूल्याङ्कन गर्दै थप रणनीति तय गर्ने सचिव वर्षमान पुन अनन्तले जानकारी दिनुभयो। एकीकृत माओवादीले पार्टी परित्याग गर्नुलाई आश्चर्यजनक भन्दै पार्टीमा फर्कन आग्रह गरेको छ। तर भट्टराईले भने अब पार्टीमा नफर्कने बताइसक्नु भएको छ। आजका लागि बोलाएको केन्द्रीय समिति बैठकमा संविधान निर्माणमा पार्टीको भूमिका, संविधान जारी भएपछिको अवस्था र स्थानीय तहसम्म छलफल चलाउने एजेन्डा तय भएको छ। बैठकमा सरकार गठनका बारेमा पनि छलफल हुने सचिव पुनले जानकारी दिनुभयो।
आज 36औं विश्व पर्यटन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपालमा 1 billion tourist 1 billion opportunity मूल नारा तय गरिएको छ। सन् 1980 देखि संसारभर यो दिवस मनाउन थालिएको हो। संयुक्त राष्ट्र संघको सदस्य राष्ट्र भएदेखि नै विश्व पर्यटन दिवस मनाउन थालिएको हो। दिवसका अवसरमा काठमाडौँमा विभिन्न कार्यक्रम हुँदैछन्। दिउँसो 4 बजे भ्रिकुटी मण्डपमा नेपाल सुरक्षित छ कार्यक्रम गर्ने तय भएको छ। पर्यटकका लागि नेपाल सुरक्षित छ भन्ने सन्देश प्रवाहका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री कृपासुर शेर्पाको संयोजकत्वमा 63 सदस्यीय मूल आयोजक समिति गठन गरिएको छ। यस वर्षको विश्व पर्यटन दिवसमा भूकम्पले पर्यटनमा परेको असरलाई सकारात्मक प्रचार प्रसार गर्ने विषयलाई जोड़ दिएको छ। नेपाल पर्वतारोहण संघका अध्यक्ष आङ छिरिङ शेर्पाले भूकम्पपछि भत्केका संरचनाहरू मर्मत तथा पुनर्निर्माण भइसकेकाले नेपाल सुरक्षित रहेको सन्देश विश्वमा प्रवाह गर्न दिवसलाई केन्द्रित गरिएको बताउनुभयो। भूकम्पले भत्काएका भौतिक पूर्वाधार मर्मत सम्भार तथा पुनर्निर्माणसँगै पर्यटन प्रवर्धनका लागि सरकारले विशेष रणनीतिक योजना अघि सारेको छ। अघिल्लो वर्षहरूको तथ्याङ्क हेर्दा वार्षिक 8 लाख पर्यटक नेपाल भ्रमणमा आउने गरेका छन्। तीमध्ये 5 लाख हवाई र बाँकी स्थलमार्ग हुँदै आउने गरेको नेपाल पर्यटन बोर्डले जनाएको छ। तर भूकम्पपछि भने अत्यन्त कम मात्र पर्यटक नेपाल आएका छन्।
वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी आज इन्द्र जात्रा पर्व मनाइँदैछ। हरेक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल र दोलखा लगायत ठाउँमा मनाउने प्रचलन छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठडाएपछि यो पर्व प्रारम्भ भएको मानिन्छ। इन्द्र जात्राको अवसरमा सरकारले आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। प्राचीन एक किंवदन्ती अनुसार आफ्नी आमालाई वसुन्धराको व्रतका निम्ति पूजा सजाउन स्वर्गलोकका राजा इन्द्र काठमाडौँ आएर पारिजातको फूल टिप्न लाग्दा तिनलाई उपत्यकावासीले चोर भनी नियन्त्रणमा लिएर डोरीले पाताकसी बीच सडकमै जात्रा गरेको दिनका रूपमा इन्द्रजात्रा मनाउने गरिन्छ। इन्द्रलाई बन्धनबाट मुक्त गराउन इन्द्रकी आमा पुरन्दर हात्तीमा आएर कुहिरो सिर्जना गरी लुकाएर काठमाडौँको दहचोकमा रहेको इन्द्रदहमा लगी स्नान गराएको किंवदन्ती रहेको संस्कृतिविद हरिराम जोशीले बताउनुभयो। मेलामा सहभागी हुन काठमाडौँ, ललितपुर, भक्तपुरका साथै उपत्यका बाहिरबाट पनि दर्शनार्थीहरू बिहानदेखि दहचोक आउन थालेका छन्।
भारतले अघोषित नाकाबन्दी गरेपछि काठमाडौँ उपत्यकासहित देशभर पेट्रोलियम पदार्थको अभाव चर्किएको छ। 4 दिन यता भारतबाट पेट्रोलियम पदार्थ लोड भएका गाडी नेपाल आउन।
नेपाल आउन रोकिएको छ भने भण्डारण गरिएको पेट्रोलियम पदार्थ पनि कम हुँदै गएको नेपाल ओइल निगमले जनाएको छ। परिस्थिति जटिल बन्दै गएकाले निगमले सार्वजनिक गाडी चढ्न र सरकारले लागू गरेको जोर बिजोर प्रणाली सबै नागरिकलाई पालना गरिदिन आग्रह गरेको छ। निगमसँग मौजदात रहेको पेट्रोलियम पदार्थ मध्ये केही भोलि वितरण गरिने ओइल निगमका प्रवक्ता दीपक बरालले जानकारी दिनुभयो। आज सार्वजनिक विदा परेकाले तेल वितरण नगरिएकोले पेट्रोल पम्पमा लाइन नबस्न पनि निगमले नागरिकलाई आग्रह गरेको छ। भारतले नाका ठप्प पारेपछि पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्कर र झण्डै 200 बुलेट ग्यास भारतमा नै रोकिएका छन्। यसैबीच ग्यास विक्रेता महासंघले मौजदात रहेको खाना पकाउने ग्यास तथा डिजेल र पेट्रोलमा कालोबजारी नगर्न व्यवसायीलाई आग्रह गरेको छ। महासंघका संयोजक ज्ञानेश्वर अर्यालले थाहा संचार नेटवर्कसँग कुरा गर्दै देश संवेदनशील अवस्थामा रहेकोले तोकिएकै मूल्यमा उपलब्ध गराउन आग्रह गर्नुभयो।
यसैबीच सरकारले आजदेखि देशभर सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको छ। आज जोर गते भएकाले सडकमा अधिकांश जोर नम्बरका गाडी गुडेका छन्। पेट्रोलियम पदार्थको अभाव भए पनि आजदेखि सरकारले जोर गते जोर नम्बरका र बिजोर गते बिजोर नम्बरका सवारी साधन सञ्चालनमा ल्याएको हो। गृह मन्त्रालयका प्रवक्ता लक्ष्मीप्रसाद ढकालले अत्यावश्यकीय सवारी साधनको रूपमा सुरक्षा निकायका सवारी साधन, एम्बुलेन्स, दमकल, शववाहन, तरकारी, फोहोर बोक्ने, दुध बोक्ने, पानी बोक्ने सवारी साधनमा भने जोर बिजोर प्रणाली लागू नगरिने बताउनुभयो। जोर बिजोर नम्बर प्रयोगको प्रहरीले अनुगमन गर्नेछ। पेट्रोलियम पदार्थको कालोबजारी र कृत्रिम अभाव नगर्न आग्रह गर्दै गृह मन्त्रालयले अनुगमन गरेर कारबाही गर्ने तयारी पनि गरेको छ। थाहा सञ्चार नेटवर्कमा थप समाचार बाँकी नै छन्, सुन्दै गर्नुहोला। हामी थाहा सञ्चार नेटवर्क काठमाडौँबाट बोलिरहेका छौँ। यो बुलेटिन अनलाइनमा thahasanchar.com पनि सुन्न सकिन्छ।
अब बाँकी समाचार। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीले दुईजना नेतालाई पार्टीबाट निष्कासन गरेको छ। पार्टीको जनवर्गीय संगठन उपब्युरो तथा मजदूर विशेष जिल्ला कमिटी सदस्य जोगमान लामा र अर्थमान लामालाई पार्टी र मोर्चाबाट निष्कासन गरेको ब्युरोले जनाएको छ। उनीहरूले मोर्चा र पार्टी हित विपरीत गतिविधि गरेको भन्दै निष्कासन गरिएको माओवादीले जनाएको छ।
बागलुङको छिस्ती गाविसको जनकल्याण उच्च माविका विद्यार्थीले विद्यालयमा तालाबन्दी गरेपछि 3 दिनदेखि पठन पाठन ठप्प भएको छ। विद्यालयमा रिक्त पदमा शिक्षकको व्यवस्था गर्नुपर्ने, नियमित पठन पाठन सञ्चालन गर्नुपर्ने र विद्यालय प्रशासनलाई जवाफदेही बन्न माग गर्दै विद्यार्थी आन्दोलित भएका हुन्। कक्षा 8 देखि 12 सम्मका विद्यार्थीले एक हप्तादेखि मागबारे जानकारी गराए पनि सुनवाई नभएपछि तालाबन्दी गरिएको बताएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। साउदी अरबको मक्कामा भएको भागदौड पछिको दुर्घटनाका कारण 225 इन्डोनेसियाली तीर्थयात्री बेपत्ता भएका छन्। इन्डोनेसियाको बाटम सुरावय तथा राजधानी जाकार्ता हुँदै मक्का गएका तीर्थयात्री मध्ये 225 बेपत्ता भएको इन्डोनेसियाबाट साउदी अरब पुगेका तीर्थयात्रीको टोली नेतालाई उद्धृत गर्दै त्यहाँको धर्म सम्बन्धित मामिला हेर्ने मन्त्रालयले जनाएको छ। कतिपय तीर्थालु आफ्नै तरिकाले पनि हजका लागि गएकाले बेपत्ताको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। सम्पर्कमा नआएपछि उनीहरूको मृत्यु वा बिरामी भएको हुन सक्ने अनुमान गरिएको छ। इन्डोनेसियाबाट यस वर्ष करिब 1.5 लाख तीर्थयात्री हजका लागि मक्का पुगेका थिए। गत बिहिबार हज गर्ने क्रममा धार्मिक परम्परा अनुसार शैतानलाई ढुङ्गा हान्ने क्रममा भागदौड हुँदा 769 जनाको मृत्यु भइसकेको पुष्टि भएको छ। मृत्यु हुनेहरू विभिन्न देशका रहेका छन्।
अब केही खेल समाचार। राष्ट्रिय लिग फुटबलमा आज झापा र नेपाल पुलिस तथा थ्री स्टार र सुदूरपश्चिम बीच प्रतिस्पर्धा हुँदैछ। लिगको शीर्ष स्थानमा रहेको झापा 11ले 7औं स्थानमा रहेको नेपाल पुलिसको सामना गर्नेछ भने दोस्रो स्थानको थ्री स्टारले छैटौं स्थानको सुदूरपश्चिम फुटबल क्लबको सामना गर्दैछ। झापा 11 र नेपाल पुलिस बीचको खेल झापाको डोमलाल रङ्गशालामा दिउँसो 3 बजे हुनेछ भने थ्री स्टार र सुदूरपश्चिम बीचको खेल 7 दोबाटोमा हुने एन्फाले जनाएको छ।
स्पेनिस लालिगा फुटबलमा बार्सिलोना विजय भएको छ। गैराती भएको खेलमा लस पाल्मासलाई 2-1 गोल अन्तरले हराउँदै बार्सिलोना 15 अङ्कका साथ लिगको शीर्ष स्थानमा उक्लिएको छ। बार्सालाई जिताउन लुइस सुवारेजले खेलको 25औं र 54औं मिनेटमा गोल गरे। त्यस्तै गैराती भएका खेलमा उपाधि दावेदार रियल मड्रिड माल्गासँग गोलरहित बराबरीमा रोकिँदा अर्को उपाधि दावेदार एथलेटिको मड्रिडलाई भिल्ला रियलले 1-0 गोलले पराजित गर्यो। त्यस्तै सेभिल्लाले रायो भलेनोलाई 3-2 गोल अन्तरले पराजित गर्दा सेल्टा भिगो र इभरले 1-1 गोलको बराबरी खेले।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी पराजित भएको छ। गैराती भएको खेलमा टोटनह्यामले सिटीलाई 4-1 ले पराजित गरेको हो। यो सिटीको लिगमा लगातार दोस्रो हार हो। यसअघि सिटी वेस्ट ह्यामसँग 2-1 ले पराजित भएको थियो। हारपछि सिटी 15 अङ्कका साथ लिगको दोस्रो स्थानमा झरेको छ भने विजयी टोटनह्याम 12 अङ्कका साथ पाँचौं स्थानमा पुगेको छ। गैराती नै उपाधि दावेदार म्यान्चेस्टर युनाइटेडले सन्डरल्यान्डलाई 3-0 गोलले पराजित गर्यो। म्यान्चेस्टर युनाइटेड 16 अङ्कका साथ लिगको शीर्ष स्थानमा उक्लिएको छ। आर्सनलले लिसेस्टरलाई 5-2 ले, लिभरपुलले एस्टन भिल्लालाई 3-2 ले, स्वान्सीले साउथह्याम्पटनलाई 3-1, स्टोक सिटीले बर्नमाउथलाई 2-1 गोलले हराउँदा न्यू क्यासल युनाइटेड र चेल्सी तथा नर्विच र वेस्ट ह्यामले 2-2 गोलको बराबरी खेलेका छन्।
अब मौसम समाचार। अहिले काठमाडौँको आकाशमा हल्का बादल लागेको छ। काठमाडौँमा दिउँसो मौसम बदली हुने र फाटफुट्ट पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। आज देशभरको मौसम सामान्यतया सफा रहनेछ। दिउँसो र बेलुका पख देशको पहाडी क्षेत्रमा भने आंशिक बदली हुनेछ। पहाडी क्षेत्रका केही ठाउँमा हल्का पानी पर्ने सम्भावना रहेको विभागले अनुमान गरेको छ।
बिहान 9 बजेको बुलेटिन सकिन लाग्यो। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
भट्टराईले पार्टी परित्याग गरेपछि एकीकृत नेकपा माओवादी आन्तरिक छलफलमा आजै बस्ने केन्द्रीय समिति बैठकले रणनीति तय गर्ने सचिव अनन्तको भनाई।
36औं विश्व पर्यटन दिवसका अवसरमा आज काठमाडौँमा विभिन्न कार्यक्रम। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी इन्द्र जात्रा पर्व मनाइँदै।
सार्वजनिक गाडी चढ्न र सरकारले लागू गरेको जोर बिजोर प्रणाली कार्यान्वयन गर्न निगमको आग्रह। आजदेखि देशभर सवारी साधनमा जोर बिजोर प्रणाली लागू।
मक्काको भागदौडमा 225 इन्डोनेसियाली बेपत्ता। भागदौड हुँदा 769 जनाको मृत्यु भएको पुष्टि।
र राष्ट्रिय लिग फुटबलमा आज झापा र नेपाल पुलिस तथा थ्री स्टार र सुदूरपश्चिम बीच प्रतिस्पर्धा हुने।
थाहा सञ्चार नेटवर्कले काठमाडौँमा तयार पारेको बिहान 9 बजेको बुलेटिन सकियो। ईश्वरी र बोमलाल बिदा हुन्छौँ। नमस्कार।